हामी चाहिँ टक्क बेघरमा आइसक्यौँ। नमस्कार आन्टी। अहिले चाहिँ गोडा धुने बेला हुँदैछ, धमाधम। हामीहरू पनि वेटिङमा छौँ।
त्यहाँबाट निस्किहाल्ने अब फुत्त। म यहाँ भिडै गर्दिनँ, म भागिहाल्छु।
Hi everyone, good morning. यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। सबैभन्दा गाह्रो पाटो भनेको मलाई यो साडी लाउन नआउने, एकदमै धेरै साडी लाउन खुब मनपर्छ होइन, तर लाउनै आउँदैन क्या। त्यस्तो छ क्या। अर्को ठाउँको कार्यमा पुग्नुहुन्छ अरे क्या।
यहाँ चाहिँ हाम्रो पुष्पा म्याडमले साडी लाउँदै हुनुहुन्छ है।
सबैभन्दा गाह्रो चाहिँ यो साडी लाउन।
पुष्पा म्याडमले लाउनुहुन्छ साडी।
बनाइदिँदै हुनुहुन्छ दिदीले,
नाक चाहिँ ठडिन्छ क्या मान्छेको नि। साडी लाउने चाहिँ यहाँ को छ?
जेठानीले लगाइदिँदै हुनुहुन्छ साडी चाहिँ।
अनि लगाइदिएको त देखिहाल्छ नि होइन, कसले लगाइदिएको छ भन्ने कुरा त भिडियो खिचेपछि त्यसै देखिजान्छ नि।
अलि जानु।
जान्नेले उयो लाउँछ अरे साडी।
मैले त्यसै दिएको
ए मम्मीको अघिको फुलबाउलाई कति राम्रो सुहाइरहेछ, फेरि खोलेर यो लाउनु भएछ चोलो।
ला
अलिक ठुलो भयो क्या।
यसकै लाउनु थियो नि।
दिदी नमस्कार। यसैको हो यो।
हामी चाहिँ हिँड्यौँ है साथी हो, बल्ल बल्ल साडी मिल्यो पुष्पाको, ठ्याक्कै एक घन्टा मिल्यो।
एक घन्टा चाहिँ नभन्ने, 15 मिनट जति होला।
ए
नानी यहाँ सुताएको छ, सुत्केरी बुहारी लिटो खाँदैछन्।
हजुरआमा हाम्रो घर हेरिदिनु।
मासु
यहाँ हेर्न
चटपटे यहाँ हेर्नु, कहिले बनाएको थियो हिजो देखेँ।
हजुर
कहिले बनाएको? कसको? कि अहिले उहाँ बाटाबाट अहिले मार्नु पो हुन्छ भन्दै
अब चाहिँ बल्ल बल्ल होइन साडी मिल
बिहान कहाँ बस्छ?
बिहान खेतमा गएँ।
भयो।
सकेको छैन।
अनि कहाँ सकिन्छ त?
अनि अब चाहिँ हामीहरू हिँड्यौँ।
खेतको काम हुन्छ यति छिटो सकिन्छ? एकजनाले गर्ने काम राम्रो। बल्ल अब कति भयो भन्दा नि अझै मल हाल्न बाँकी नै छ।
रोपाइँका दिन नहालेको
साडी लाउन पर
अनि पानी कत्रो आयो?
होइन, चन्द्रकलाहरू दसैँ गरेर झनै क्या
कहिले रोपाइँ कत्रो आयो,
होइन
औ पलङहरू लोड गरिआएछन्।
यी आधै आयो।
पलङहरू
दसैँ।
हो र।
लडाका होला, लडाका
हामी सामान किनमेल गर्छौँ साथीहरू। यहाँ उहाँ परको त्यो ठुलो बिल्डिङ भएको घरमा चाहिँ सामान किनमेल गर्न छ।
भरे हाल्छु अनि हेर्न फेसबुकमा भिडियो।
त्यस्तो छ। हामी चाहिँ यो दोकान आइसक्यौँ। यो दोकानमा मान्छे छैन कि क्या हो? निर्मल दाजु कहाँ जानुभएछ यहाँको दाजु?
खाना खान जानुभयो,
बा खत्तम भएछ।
अब आउने बेला भयो।
अब कति बेला कति बेला नम्बर भए त फोन गर्दा हुन्थ्यो नि।
नम्बर छ भने फोन गरिदिनु न। हजुर
1500 कुकर 1900 भएको छ।
साँच्चै कि
नकिनेको कति भयो कुकर सुकरहरू धेरै भयो?
होइन?
किन यस्तो भएको त
राम राम राम।
त्यो किन भएको भएको नि?
अनि धेरै त भयो त हौ। अनि कुकर किनेपछि एउटा कुकरले
यो म 900मा बेच्थेँ, अहिले 1100 भएको छ।
आरीलाई?
यो हारी 1100को हारी हो।
कुकर कम्तीमा नि अब एउटा कुकर किनेपछि 4-5 वर्ष गइहाल्छ नि। महिनै पछि कुकर किने कि नै गर्नु त।
त्यही त,
तिमीले 2.5 लिटरको लाँदा हुँदैन?
खै निकाल्नु त 2.5 लिटरको कत्रो हुन्छ।
म चाहिँ के लानु त?
तपाईँ के लानु भने ऊ त्यो माथिको त्यो भाँडा राख्ने त्यो खानाहरू सबै थोक राख्नु त्यो स्टेप स्टेपको छ नि ऊ त्यो माथिको।
कहाँ छ?
ए त्यो त मोमो पट पो रहेछ त, म त उयो पो भन्दै थिएँ, मोमोको भाँडा पो रहेछ, मक्टु रहेछ त्यो त।
साँगुरो छ नि त यहाँ।
सामान ननिकालेको नि पानी परेर।
चिम्टी कुकरै होइन,
के पर्दा प्लास्टिक
लोटा चाहिँ झर्ला है, फुट्ला फेरि। एउटा टुटी भाँचियो भने त फेरि बर्बाद भयो।
दुख्दैन।
अलि सानो।
तिमीहरूको त्यो घर कि कोठा हौ नानी?
हाम्रो सामान चाहिँ रेडी भइसक्यो
हजुर,
तिमीहरूको घर कि यता मतिर नहेरी बोल है, म
होइन।
हाम्रो यहाँ पुरानो
अनि उहाँ चाहिँ
साँझेमा देख्छु।
नेपाल जेठाको अगाडि, नेपाल जेठा घर निरेको घर जाने बाटोमा हो।
उता चाहिँ सामान कुराउने हो, कुराउने
स्प्रे बुवा पुऱ्याउनु ल्याएको आज।
देखाइदिनु फेरि मम्मीलाई कुराउने। कुराउने हौ उता भान्जी ज्वाइँलाई।
नगर्नु न यहाँबाट।
नकोटाउनु न, नकोटाउनु न। यो सिसावाला पकाउने भुट्ने सिसाको यो
हामी चाहिँ सामान किनिसक्यौँ होइन, अनि जाँदैछौँ।
गेटमा यहाँ
गेटबाट अलिक तलतिर हुनुहुन्छ अरे त, उतैबाट जाउँ न हिँड्नु। अनि उहाँ गेटबाट तल बसिरहन्छ नि, यत्रो बाटो कता बोलाउनु त नि हिँड्नलाई।
हामी चाहिँ घुम्दा घुम्दा होइन बाटो नदेखेर फेरि यो हाइवे रोडमा आएको छौँ। बे घरै पत्ता लाग्न सकेन। भान्जीको बेमा त आइयो।
हो यहाँ
बाबा मेरो नाम राखेको
कस्टमर रहेछ यो।
छ भनेपछि गाउँभरि।
कान्छी बुहारीले गर्ने खोइ घर घर जाने बाटो हो कि?
खोइ बाटो कस्तो छ यहाँ?
ओइ जाउँ न कन्नानेबाट हेर न तिम्रो।
छ होला हौ बाटो है।
अब कहाँ जानु हौ? उता नजाउँ न। मैले उहाँलाई चिनेँ नि त।
हामी चाहिँ टक्क बे घरमा आइसक्यौँ होइन। अनि बे घरमा त आइयो, यतातिर फेरि यता चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ। हामी चाहिँ टक्क बे घरमा आइसक्यौँ। नमस्कार आन्टी, नमस्कार।
राम्रो भएछ।
अहिले चाहिँ गोडा धुने बेला हुँदैछ धमाधम। हामीहरू पनि वेटिङमा छौँ।
हामी पनि टाढैबाट आएको हो के साह्रो। त्यही त पर्छ 4-5 दिदी जानु भन्नु
त्यहाँबाट निस्किहाल्ने अब फुत्त। म यहाँ भिडै गर्दिनँ, म भागिहालेँ।
कहाँ यहाँ हुनुहुन्छ त
पानी भेटमा त हुन्छ नि।
पानी दिँदैन त्यतापट्टि हुने हो हुन्छ।
बेहुलाको पुगिदिन्न ए बहिनी।
कान्छी दिदी, कान्छी दिदी, यहाँ पानी सानो सानो दिदीलाई सानो
साटा लोटा।
अन्त खपेका म त एकछिन जाँदा यस्तो
उहाँ चाहिँ हजुरहरूको
आउँछ जाने कुरो भयो।
गाउँमा बसेपछि सबैले गर्छन्, गर्नुपर्छ।
लाइन आएको छैन।
पल्ला छेउमा छ।
हजुर
ए।
अनि कानी सासूकोमा दुईटा बुहारी बस्दा पनि केही फरक पर्दैन, बस्नु न।
ल्याउनु पो पर्छ त क्या। होइन, एउटा मात्रै भन्दैछन् उसले।
अहिले क्यामेरा जिम्मा लगाएँ, मलाई पानी लान्छु।
अब खाली भनेको कोही छैन नि।
जाउँ पानी लाँदै हेरेर न।
मनमे तर्पय त खोइ हाम्रो अर्की
कति छिटो हिँड्नु के बिच छ अब।
सपत्नी सहित सब बोधर सब भाता भ्राता भ्राता पञ्चक पन्ध्र मम भन्ने अध्यकृत त कन्यादान सङ्गत सिद्धिद्वारा कन्यादान कलको अध्यकृत हित दान गोदान दान दान सुप्रिता पूर्व दान ग्रहित्रे वराय तुभ्यं वयं सम्पदामहे। लु दिनुहोस्।
खोइ त भान्जा जेठान है, म भन्न बिर्सिनु हो त।
सबै जेठा नै भन्नु पर्दैन।
ए मनु, यो ज्वाइँलाई
फेरि फेराउनु।
अब बेहुली लान्छ, अब त सुट लाएर ल्याउनु। अब
हामी चाहिँ अब बिहे खाइसकेर आएर यहाँनिर टक्क केक पसलमा आयौँ। केक पसल चाहिँ आज यहाँनिर उद्घाटन रहेछ कि हाम्रो खेमराज दाजुको केक पसल आयो साथीहरू। ल बधाई छ दाजु, बधाई छ दाजुलाई धेरै धेरै। ए सबै थोक रहेछ नि त। साउजी चाहिँ उहाँ नै हुनुहुन्छ है साथीहरू।
हजुर।